जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ चाहिँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु र आजको वचनको शीर्षक रहेको छ धार्मिकताको अज्ञानता। पवित्र बाइबलमा परमेश्वरको एउटा गुनासो पनि छ। होशेको पुस्तक 4:6 मेरा प्रजाहरू ज्ञानको कमीले नाश भए भनेर चाहिँ त्यो प्रकारको एउटा गुनासो पनि परमेश्वरले गर्नुभएको त्यो पदमा देखिन्छ। पुरानो करारमा उहाँले प्रजा भन्नुभए पनि अब नयाँ करारमा प्रभु येशूलाई विश्वास गर्ने मानिसहरू चाहिँ अब दास दासी होइन, प्रजाहरू होइनन्, तर हामी चाहिँ अब छोराहरू छोरीहरू भइसकेका छौँ। हामी धर्मी हुनको लागि गइरहेका छैनौँ, तर धर्मी भइसकेका छौँ। जुन समय एक व्यक्तिले मसीह येशूलाई मुक्तिदाता भनेर पक्कै विश्वास गर्नुहुन्छ र उहाँको उज्यालोमा आउनुहुन्छ, त्यो अवस्थादेखि त्यो व्यक्तिको पुराना पापहरू सबै मेटिसकेको हुँदछ र त्यो व्यक्तिलाई परमेश्वरको नजरले धर्मी व्यक्तिको रूपमा हेर्नुहुन्छ भनिकन बाइबलले त्यही कुराहरू बताएको छ। र आजको वचनको शीर्षक रहेको छ धार्मिकताको अज्ञानता भनेर चाहिँ त्यो छ। र दुष्टात्माले प्रभुका छोराछोरीहरूले धर्मी भइसकेका कुराहरू थाहा नपाउन् भन्ने त्यसको ठुलो इच्छा छ। त्यही अज्ञानतामा, त्यही अँध्यारोमा त्यसले हामीलाई नाश गर्न चाहन्छ। र मैले एउटा घटना सुनेको थिएँ, पहिलाको कतिवटा वचनमा पनि मैले यो उदाहरण दिएको छु र यो सत्य घटना हो। नेपालको उत्तर भेगबाट जहाँ अलि दुर्गम एरिया छ, त्यहाँ एकदमै राम्रो पढ्ने इन्टेलिजेन्ट विद्यार्थीलाई सरकारले चाहिँ अमेरिकामा त्यो छात्रवृत्तिमा पठाएछ। पठाए पछाडि डाक्टर पढ्न गएको हो, इन्जिनियर पढ्न गएको, पाइलट पढ्न गएको, जे पढ्न गएको हो, उहाँले राम्ररी पढ्नुभयो, उत्तीर्ण हुनुभयो। त्यति मात्रै होइन, स्टेटको फर्स्ट गर्नुभएछ, एउटा राज्यलाई नै कोही त्यहाँको युनिभर्सिटीहरूलाई जित्नु भएछ। र अमेरिका सरकारले उहाँलाई यो मौका दिएछ, यदि तपाईँ यहीँ बस्न चाहनुहुन्छ भने तपाईँलाई यो जागिर भयो, यो क्वार्टर भयो, यो गाडी भयो र यति महिनावारी तलब भयो, उता नेपालको परिवारबाट आमा बुवा लगायत सबै ल्याउन पनि सक्नुहुन्छ भनिकन त्यस प्रकारको उहाँलाई मौका दिएछ। मौका दिइसके पछाडि उहाँले पनि त्यतै बस्ने इच्छा गर्नुभएछ। र त्यो समयमा यो टेलिफोनको जमाना रहेनछ, टेलिग्राम पठाउने जमाना रहेछ। हामी पनि झापा झिलझिलेबाट दमकमा टेलिग्राम लिनको लागि आउनु पर्थ्यो। कसैले काहीँ विदेशबाट त्यसरी खबर पठाउनु भएको खण्डमा आबा घर भनेर चाहिँ भन्ने चलन थियो। हामी टेलिग्राम लिनको लागि दमक जान्थ्यौँ भने जस्तो नै टेलिग्राम आएछ उहाँको उसमा, उलाकेले ल्याइदिएछन्। ल्याए पछाडि अब टेलिग्राममा त इङ्ग्लिस मात्रै लेखिएको छ। त्यो समय नेपाली फन्ट, नेपाली भाषाको विकास भएको रहेनछ लिखितमा। त्यो अवस्थामा टेलिग्राम आए पछाडि अङ्ग्रेजी जान्नु भएन। उहाँहरूको सोचमा यो परेछ, आमा बुवाको सोचमा, छोरा अमेरिकामा मरेछ, अब त्यही कारणले न त टेलिग्राम गर्यो भन्ने चाहिँ उहाँहरूलाई त्यो सोच परेछ। त्यो टेलिग्राम पाए पछाडि उहाँहरूले त रुवाबासी भएर सबै ऊ भएर त्यहाँ त क्रियापुत्री बस्नु भएछ। र त्यही अवस्थामा भएर गइरहेको अवस्थामा एउटा टुरिस्ट गाइड टुरिस्टलाई लिएर त्यही बाटो हिँड्दै गर्नुहुँदाखेरि उहाँलाई तिर्खा लागेछ। बाटो छेउको घरमा पानी माग्नको लागि पस्नु भएछ। पसेर चाहिँ पानी माग्दाखेरि हाम्रो घरबाट त पानी तपाईँले पिउनु हुँदैन, हाम्रो त यस्तो भयो, छोरा छात्रवृत्ति पाएर अमेरिका गएको थियो, त्यहीँ मरेछ, टेलिग्राम आयो भनेर चाहिँ भन्नुभएछ। भनेपछि कठै नराम्रो पो भएछ, हाम्रो पनि संवेदना छ तपाईँलाई, तर के भएर मरेछ भन्दा त्यो त हामीलाई थाहा छैन, टेलिग्राम यही हो भनेर चाहिँ उहाँहरूले देखाउनु भएछ। र टुरिस्ट गाइडले यसो पढेको त, ड्याडी मम्मी, मैले यो अमेरिकाको जुन राज्यमा म पढ्थेँ त्यही राज्यमा नै म फर्स्ट भएँ, मलाई अमेरिका सरकारले नै यहाँ जागिर दियो, क्वार्टर दियो, गाडी दिएको छ, आमा बुवा पनि ल्याउनु भनिएको छ, अब म तपाईँहरूलाई चाँडै लिन आउँदैछु, मैले चिठी पठाउँदाखेरि धेरै समय लाग्छ भनेर टेलिग्राम पठाएँ भनेर पो त्यसरी लेखेर पठाएको रहेछ अरे। र यहाँ असल खबर आएको छ, तर ज्ञानको कमीको कारणले गर्दाखेरि आमा बुवाले त लु छोरा मरेछ भनेर चाहिँ त्यहाँ घरमा यानि सबै आफन्तहरू बोलाउनु भएर उहाँहरू त क्रियापुत्री पो बस्नुभएको रहेछ। अज्ञानताको कारणले गर्दाखेरि कति दिन आँसु बग्यो, तर जब उहाँहरूले सत्य थाहा पाउनुभयो, सत्यबाट उहाँहरू स्वतन्त्र हुनुभयो। प्रभु येशूले यूहन्नाको पुस्तक 8:32 तिमीहरूले सत्य थाहा पाउनेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र गराउनुहुनेछ भन्नुभए जस्तो नै उहाँहरूले टेलिग्राम त्यहाँ लेखिएको कुराहरूको खास अर्थ बुझ्नु भए पछाडि त अब त्यहाँ रुन्ची हाँसो पो चलेछ अनि सबैजना आँसुमा बदलिएछ। र त्यस्तो हुँदाहुँदै छोरा केही समय पछाडि आउनु भएर ड्याडी मम्मीलाई पनि उहाँले अमेरिका लिएर जानुभएछ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, आजको वचनको शीर्षक रहेको छ धार्मिकताको अज्ञानताको कारणले गर्दा धेरै परमेश्वरका छोराछोरीहरूलाई दुष्ट आत्माले मारिरहेको अवस्थाहरू छ। उहाँ सृष्टिकर्ता परमेश्वरमा एक व्यक्तिले जब विश्वास गर्नुभयो, उहाँ धर्मी ठहरिसक्नु भएको छ, धर्मी भइसक्नु भएको छ। तर यहाँ धेरै प्रभुलाई मुक्तिदाता भनेर चिनेका परमेश्वरका छोराछोरीहरूले पनि धर्मी ठहरिनको लागि बिहान बेलुकै हरेक समय उहाँहरूले कोसिस गरिराख्नु भएको छ, असाध्य कोसिस गरिराख्नु भएको छ। र कोसिस गर्दाखेरि फेरि भित्र हृदयमा दुष्ट आत्माले दोषी महसुसहरू हालिदिएर अब यति पुगेन होला, त्यति पुगेन होला धार्मिकता हुनको लागि भनेर चाहिँ त्यसरी हालिदिएको कारणले गर्दाखेरि यहाँ परमेश्वरका छोराछोरीहरू धरतीमा रुई कराई गरेर प्रभु मलाई क्षमा गर्नुहोस् भन्ने प्रकारले रुई कराई गरेर जिरहेको अवस्थाहरू छ। तर पवित्र बाइबलमा रोमीको पुस्तक 5:17 देखि 21 सम्म हामीले अध्ययन गरिएको खण्डमा हाम्रो शरीर हामीलाई उपहार दिनुहुने आदम हवा हाम्रो जिजुबुवा जिजुमुवाले गर्नुभएको अपराधको कारणले गर्दाखेरि धरतीको हालत यो भयो। संसारमा पाप पस्यो भने अब हामीलाई प्रेम गर्नुहुने सृष्टिकर्ता परमेश्वर अन्तिम आदम हुन भइकन उहाँ बेथलिहममा जन्म लिनुभयो र क्रुसमा उहाँ बलि हुनुभएर पाप क्षमा गर्नु भएपछि अब एउटै व्यक्तिबाट जो पाप पस्दाखेरि धरतीलाई एकदमै बस्नै नहुने ठाउँ बनाएको थियो भने अब एउटै व्यक्ति सृष्टिकर्ता परमेश्वर उहाँ अन्तिम आदम भएर क्रुसमा आएर बलि हुन भएपछि अब हामी सबैलाई उहाँले धर्मी बनाइसक्नु भएको छ उहाँको तर्फबाट। अब कतिले विश्वास गरेर क्रुसमा उहाँले गर्नुभएको बलिमा विश्वास गर्नुहुने व्यक्तिहरू धर्मी ठहरिसकेका छन् र कतिले सुन्दै हुनुहुन्छ र कति धरतीमा आउन बाँकी छ भनेर चाहिँ बाइबलमा त्यो कुराहरू बताएको हो। यस खण्डलाई म पढिदिन्छु र यो खण्ड हुनेछ रोमीको पुस्तक 5 अध्यायको 17 पददेखि 21 पद। यदि एउटै मानिसको अपराधले गर्दा त्यस मानिसद्वारा मृत्युले राज्य गर्यो भने त झन बढी प्रशस्त अनुग्रह र धार्मिकताको सित्तैको वरदान पाउनेहरूले एउटै मानिस येशू ख्रीष्टद्वारा जीवनमा राज्य गर्नेछन् भनिकन यस खण्डमा बताइएको छ। र 18, 19, 20, 21 पनि पढ्दै जाँदाखेरि ती कुराहरूको नै यहाँ वर्णन गर्दै लगिएको छ। त्यसैले जसरी एउटै मानिसको अपराधले सबै मानिसहरू दण्डको भागीदार बने, त्यसरी नै एउटै मानिसको धार्मिकताको कामले सबै मानिसका निम्ति धर्मी ठहराएर जीवनमा ल्याउँदछ। किनकि जसरी एउटै मानिसको अनआज्ञाकारिताले धेरैजना पापी बनाइए, त्यसै गरी एकैजनाको आज्ञाकारिताद्वारा धेरैजना धर्मी बनाइनेछ। 20 पद, व्यवस्था आयो र अपराधको वृद्धि भयो, तर जहाँ पाप बढ्यो अनुग्रह झन बढी मात्रामा बढ्यो। 21 पद, यस हेतुले कि जसरी पापले मृत्युमा राज्य गर्यो, त्यसरी नै येशू ख्रीष्ट हाम्रो प्रभुद्वारा अनुग्रहले धर्मी ठहराएर अनन्त जीवनसम्म राज्य गरोस् भनिकन यस खण्डमा लेखिएको छ। र उहाँ सृष्टिकर्ता परमेश्वर मसीह येशू धरतीमा उहाँ अन्तिम आदम हुनभइकन आउनुभयो। क्रुसमा तपाईँ र मेरो पापको निम्ति उहाँ बलि हुनुभयो, उहाँको शरीरलाई बलि गर्नुभयो। उहाँको शरीरबाट निक्लिएको रगतबाट हाम्रो पुराना पाप सबैलाई नै धोइदियो। अब जसले उहाँलाई मुक्तिदाता भनिकन विश्वास गर्नुभएको छ त्यो व्यक्तिको नाम जीवनको पुस्तकमा लेखिएको छ। अब धर्मी हुनको लागि गइराख्नु भएको होइन, धर्मी उहाँले बनाइसक्नु भएको छ। र कति मानिसहरूलाई चाहिँ उहाँहरूले नबुझ्नु भएर, कति प्रभुका असल छोराछोरीहरूले पनि नबुझ्नु भएर म धर्मी हुनको लागि यति प्रार्थना गर्नुपर्छ, यतिचोटि मैले उपवास बस्नुपर्छ, यतिचोटि मैले बाइबल पढ्नुपर्छ, यसरी मैले चाहिँ भेटीहरू दिनुपर्छ भनेर चाहिँ उहाँहरूले त्यसरी सम्झिनु भएको छ। प्रार्थना गर्नुपर्छ, बाइबल पढ्नुपर्छ, उपवास बस्नुपर्छ र हामीले दशांश भेटी, पहिलो फल, इच्छा दानहरू प्रभुको नाममा हामी दिन्छौँ। यी सबै कुराहरू गर्नुपर्छ, तर धर्मी यी कुराहरूले बनाउँदैन। हामीलाई त ख्रीष्टको रगतले, उहाँको बलिले हामीलाई धर्मी बनाइसकेको छ र हामीलाई उहाँले धर्मी बनाउनु भएको कारणले गर्दाखेरि हामी प्रार्थना भन्नाले उहाँसँग गफ गर्छौँ, बाइबल पढ्छौँ, कारण उहाँले गर्नुभएको प्रेमलाई हामी अझ गहिरो रूपमा आत्मिकी खानाको रूपमा हामी लिन्छौँ, हामी बाइबल अध्ययन गर्छौँ, कारण हामी धर्मी भएको कारणले गर्दाखेरि हो। र हामी इच्छा भेटी दिन्छौँ, दशांश बुझाउँछौँ र हामी यी सबै कुराहरू गर्छौँ, उपवास लिन्छौँ, कारण हामी धर्मी हुनको लागि होइन, तर हामी धर्मी भइसकेको कारणले गर्दा हामी यी कुराहरू गर्छौँ भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766 89 41 88, 9766 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।